हिँड्दा हिँड्दा रात परेछ। थाकेर जङ्गलको बिचमा आइपुगेपछि भाइलाई एकदम भोक लागेछ। हिँड्नै नसक्ने भएपछि दिदीलाई भनेछ।
दिदी भोक लाग्यो।
दिदीले भनेछ, भर्खरै गहुँ फलेको छ, पक्न, पाकेपछि दुवैजना खाउला।
अपने बाप के माथे का कलंक असली मुजरिम के खून से धुलना। तुम्हारे।
सुनिल सेठीको फिल्म ल्याउने भए पैसा दिन्छु, नत्र दिन्न।
हाम्रो स्कुलमा 15 गते जिल्ला स्तरीय कविता प्रतियोगिता भइरहेको छ। तिमीले कस्तो राम्रो कविता लेख्छौ, मलाई थाहा छ। तिमीले पक्का जित्छौ।
ज्यामिरे नौचिसापानीकी बहिनी विद्या अधिकारीको कविता सुन्यौ नि भर्खरै तिमीले?
के को बारेमा थियो भन त कविता उसो भए?
ज्यामिरे नौचिसापानी भन्ने मात्र सुन्न भन्दैछु, मुना किताबमा छापिएको छ अरे।
दिदीलाई दे।
यो जस्ताको त्यस्तै बनाइदे।
मलाई त काठमाडौँ आइज, गलैँचा फ्याक्ट्रीमा काम खोजिदिन्छु भन्नुभएको छ। सधैँ बाउको कुटे खानुभन्दा त जाने हो।
मलाई पनि जान त मन लागेको छ नि। तँले मार्छ जाँदैन आमाले।
मन कहाँ मुन्ट्या थिइस्, कहाँ मुन्ट्या थिइस् भन।
पढेको थिएँ स्कुलमा।
तेरो कान फुटे, मैले त्यत्रो भनेको होइन अर्को वर्ष पठाउँछु भनेर।
नदिनु भए दिन्न भन्नु सक्दैन थिइस्। म जान्छु अर्को दिनमा।
जान्न भनेछ भने मर्छस्, हँ?
आजदेखि कहिले घर आउँदिनँ। के भयो तँलाई?
तँ र म सँगै भागौँ न काठमाडौँ।
एकछिन है, यो सुन्तला झऱ्यो भने जाने, झरेन भने नजाने।